नहाल भ्लगहरू त माथि चाहिँ नहाले के अरू
के हुन्छ हौ हाल्दा, के हुन्छ हौ आम्बो। हेलो सबैलाई welcome मेरो च्यानलमा। र अहिले भने चाहिँ म फेरि पनि ड्युटीतर्फ हिँडेँ हो। हिजो चाहिँ मजाले दिनभरि पानी पऱ्यो हो, एकछिन रोकिँदै गऱ्यो, तरै पनि पानी चाहिँ रेगुलर नै भयो। र अघि पनि बिहान पनि आज पनि पानी चाहिँ पर्दै थियो नि त, त्यो भएर चाहिँ आज चाहिँ घरमै बसेको हुन्छ होला भनेर सोचेको थिएँ। त्यहाँदेखि पानी रोक्यो, त्यहाँबाट चाहिँ म ट्रिपमा फेरि निक्लिँदैछु। त्यस्तो खास चाहिँ छैन ट्रिपहरू अहिले, तर पनि चल्दो मल्दो चाहिँ भइ नै बस्छ। वाक्क पो लाग्छ हौ घरिघरि, त्यसो भन्नु त हुँदैन है, जे भए पनि काम हो, आफ्नो कमाउने जरिया, यो नै बन्द भयो भने साह्रो पर्छ साथीहरू। तर पनि it's been 7 years plus भयो नि त। चाहिँ म आइपुगेँ, गाडी भएको बाटोमा आइपुगेँ भनौँ न। खास ग्यारेज चाहिँ उपर हो नि त, यहाँ छप्पर देख्नुहुँदैछ नि, त्यहाँ चाहिँ मैले बलौटा या थापेर राखेको छु नि त। त्यो भएर चाहिँ मैले गाडी चाहिँ अहिले बाहिरै राख्नु पर्दैछ। गाडी चाहिँ यहाँ छ हो, ऊ पर केटाहरूले चाहिँ धुइँदै धुइँदै पार्दै रहेछ नि त। आज चाहिँ विश्वकर्मा पूजा हो नि त यिनीहरूको, त्यो भएर। र अहिले चाहिँ म घर गाडीभित्र पसिसकेको छु। गाडी चाहिँ हेर्न सक्नुहुन्छ मैलै छ हो। यो पनि हिजो भिडियो बनाउँदा मैले लुगाएको थिएँ हो। अब चाहिँ गाडी स्टार्ट गर्छु हो, त्यहाँबाट चाहिँ स्टार्ट गरेर 5 मिनट चाहिँ यसलाई हिटिङ गराउनुपर्छ नि त, वार्मिङ क्या गाडीलाई पनि 5 मिनट टक्लक्कै स्टार्ट गरेर चाहिँ हिँड्नुपर्छ। मलाई फोन गरेको गरेर चाहिँ बोलाएको बोलाएको छ, कहाँ आइपुगिस् भन्दैछ हो। के भयो भन, के भयो, के भयो, यहाँ जान, यहाँ जान, यहाँ जान, के भयो भन् त, किन हाँसिस् भन्न? हिजोको हिजो हेभी उयो गरिदिनु मलाई त, यहाँ जान, स्क्याम गरिदिनु केटाहरूले। ल त अहिले भने चाहिँ म हिँडिसकेँ, गाडी 5 मिनट तताएर पनि। अन्त हिजो साथीहरूसँग म हिजो इन्जोय भन्नु हल्का बसा भयो, तपाईँहरूलाई मैले भनिहालेँ हो। ल त्यस्तै त्यस्तै माल खायो भनेर चाहिँ हुन्छ। अब साथीहरूसँग अब अलिअलि बस्छ नि त, उनीहरूसँग बसेको त्यस्तै सोचेँ, ठिकै छ। अब खानु नखानु आफ्नो पर्सनल हो, तर म खाँदिनँ हो, हिँडेर पनि म खाँदिनँ। अन्त साथीको एउटा मजाको कुरा चाहिँ के हो भयो भन्दाखेरि चाहिँ मसँग चाहिँ रिस उठेको रहेछ। रिस त केमा भन्दाखेरि चाहिँ अब के भन्नु, अब साथी चाहिँ एउटा केटीको पछि छ, त्यो केटीले चाहिँ अब मेरो बिहेभियर मन पराउँदो रहेछ नि त। अब त्यही केटीको काम गरिदिँदैछ होइन, त्यो केटीले चाहिँ मेरो इक्जाम्पल दिन्छ अरे, फेरि त्यही केटीको त्यो केटाले काम गरिदिँदैछ, मजाले सघाइदिँदैछ, मेरो इक्जाम्पल दिन्छ अरे। यस्तो रिस उठेको अरे हो। अब उसकै काम पनि गरिदिँदैछ होइन, अन्त मेरो इक्जाम्पल दिन्छ अरे। अन्तखेरि मसँग चाहिँ यस्तो रिस उठेको अरे कि यो प्रियसले चाहिँ अब मारिदिन्छु भन्ने चाहिँ भयो अरे हो। मलाई यस्तो हाँस उठेको, उसले चाहिँ अब मातेको बेला भनेको नि, फेसमा त भनेको थिएन, फेसमा त खुसी पनि भन्छ हो, त्यस्तो केस भएछ नि त। अन्त चाहिँ मसँग हल्का क्या मेरो नाम सुन्दै पछि चिडचिडापन भइरहेको रहेछ साथीलाई। मलाई पनि हिजो मात्रै थाहा भयो यस्तो पनि हुँदो रहेछ। राम्रो भएर पनि कसैको लागि राम्रो हुनु पनि कसैको लागि नराम्रो क्या, म राम्रो भएर चाहिँ कसैको लागि नराम्रो बनिसक्यो क्या। किनभने अब मेरो साथी चाहिँ कस्तो आएको आम्बो गाडीमा, अहिले झन्डै झन्डै एउटा गाडीहरू बाइक अगाडिबाट आएर झन्डै उयो भयो। हुन त मैले पनि भिडियो गर्दै थिएँ कि, तर म साइडमै थिएँ, अन्त जग्गा पनि निकै ठुलो थियो। त्यो बाइक चाहिँ हिलो जग्गामा हुँदा चाहिँ मेरै साइड चेपेर आयो क्या, तर त्यसले मलाई देखेको थिएछ, मैले चाहिँ देखेको थिइनँ, म बिस्तारै स्लोमै थिएँ। तर पनि त्यो बाइकहरूको त अहिले त त्यही त छ, जानी जानी खाल्टा जगाउनुको लागि गाडीलाई उल्टा गाडी पनि भागी हिँड्नुपर्छ आजकल त बाइकहरूसँग पनि। आफ्नो सेफ्टीको लागि आफै कन्सियस हुनु पऱ्यो नि त होइन। गाडीहरू चाहिँ लस्करै रहेछ, आज विश्वकर्मा पूजा हो नि त, धुनुको लागि चाहिँ बिटिटी बसिरहेको रहेछ है आज। चाहिँ यो गाडीलाई लोड गर्दै कता छोडिदिनु पऱ्यो हो। अहिले चाहिँ सामान लोड गरिसक्यो, अहिले झार्दैछ। आज चाहिँ लोड एउटा पनि गर्नु पर्दैन जस्तो छ, किनभने ढुङ्गा थियो नि त, यहाँ दुईजना मान्छे पनि हुनुहुन्छ, त्यो भएर चाहिँ सायद सघाइ त माग्छ होला। अहिले फर्स्ट ट्रिप त उनीहरूकोमा बल ताकत छ र अब यो नेक्स्ट 4 ट्रिप त्यस्तो हुन्छ भनेछ, यो 4 ट्रिप चाहिँ ड्याङ्कै ड्याङ गरेर चाहिँ घरमा बसिदिन्छु, किनभने आज अल्छी लाग्दो पनि दिन भइरहेको छ, पानी र सिमसिम आउँदै एकछिन रहन्छ हो, त्यस्तो अब भइरहेको छ बोरिङ। ठिकै छ, झरीमा पनि यसो अर्निङ त भयो नि त होइन, के त चाहियो त, त्यस्तो छ मेरो लाइफ चाहिँ। यस्तो छ। गाडी कुदाएको चाहिँ मैले 2018 यता यस्तै जुन महिनादेखि हो, 2018 जुन। अन्त मेरो गाडीको उमेर चाहिँ भयो, सबैले सोध्छ क्या कति वर्ष कति वर्ष भयो, अब नयाँ देख्छ नि त, नयाँ अब नयाँ भनेर फुरुक्कै भएको भएर बनाएको त होइन। अब पिकअपहरू चाहिँ 2 वर्ष 3 वर्षमा चाहिँ खत्तम हुने हो नि त, ढुङ्गा हालै बोकाइले रफ बाटो कुदाइले। तर मेरो चाहिँ 7 वर्ष 2 महिना बेसी भयो, तर पनि मैले केही डालाहरू चाहिँ कुच्चाएको छुइनँ हो, राम्रै छ। तर अब मेन्टेनिङ गर्ने बेला आउनु आँटेको छ हो, त्यसको लागि पैसा जुटाउँदैछु। अस्ति मात्रै मेरो फोनले गाडीको डाला सबै बनिने चाहिँ खायो नि त, केही छैन, अब फेरि त्यस्तो नहोस्। अब डालाको लागि डाला डकुमेन्टहरू पनि बन्नुपर्ने हुन्छ, डकुमेन्ट अप टु डेट छ, अब फेल हुनु आँटेको छ नि त, डकुमेन्ट पनि बन्नु पऱ्यो, टायर पनि किन्नु पऱ्यो, डाला पनि बन्नुपर्छ, धेरै खर्चहरू छ योपालि। त्यसै छ। गाडीमा पनि अब मिहिनेत गऱ्यो भने चाहिँ छ, नभए अल्छी सल्छी गऱ्यो भने चाहिँ जाने भने गाडीले उँभो पनि लाउँछ, जाने भने चाहिँ डुबाउँछ पनि, त्यस्तो है गाडी चाहिँ। ल ल त साथीहरू, लास्ट ट्रिप थियो हो, सक्ने बेलामा भोक पनि लाग्यो, 12 न 1 बज्नु आँटिसक्यो नि त। सक्ने लास्ट ट्रिपमै हेर न पानी पर्दैन, अब भर्खर ज्वरोबाट जाति भएको ज्वरो मार्के, त्यो भएर नभिजेको पानी रड्डी गरिरहेको छ। यो झारा चाहिँ घर पुगेर पानी आएको भयो नि त हो यसो। अहिले चाहिँ गाडीमा बसिरहेको छु, अब यसलाई जसो तसो एक ट्रिप गरेर चाहिँ कुदिहाल्नुपर्छ घरतिर, भोक पनि लागिसक्यो। र आजको भ्लग चाहिँ मेरो हेर्नुहोस् के कस्तो हुन्छ, मेरो डेली लाइफ हो। त्यो ट्रिप चाहिँ सक्यो, सकाइ पनि दियो, अब चाहिँ घरतिर लाग्छु, गएर खाना पनि खानुपर्छ हो, एक लागिसक्यो। दोकान किन्दैन आँट्यो क्या हाम्रो झुको माइजूले।
खाना मिठो
बोनस कति आयो यता हेर त, बोनस कति आयो?
मागिन्छ मलाई चाहिँ।
के हुन्छ अन्त है, धनी भएर छ नि बोनस। के आउँदैन पो झुकाहरूको योपालि? आयो आयो, के भन्छ 2 वर्ष भएन हिँडेको, बेसी भयो नि, आयो नि पिस दिन्छ नि यहाँ क्यामेराको छेउमा।
आउँदैन।
कति आयो प्लिज हौ?
आएन।
आज थुक्पाको भ्लग आउँछ, थुक्पा बनाएर खान्छु म।
कसरी दिन्छ?
हिजो टाइम पासको लागि बसेको नि त हामी। कति थाप्यो प्लिज भनिदिउँ न, बोनस हौ, बोनस कति थाप्यो भनिदिउँ न।
उकुले खानु पर्दो रहेछ नि हौ। मैले बोनस 11,500 हो।
साँच्ची नै थाप्यो त्यति।
नहाल है भ्लगहरू त माथिन्छ।
के हुन्छ हौ हाल्दा, के हुन्छ हौ?
नहाल है के अरू घर कि नहाल है।
आम्बो हाल्छु म त, हाल्छु। तपाईँलाई हुनु हाम्रो यता झुको माइजूले मलाई पर्मिसन दिनुभएको छ उहाँको भिडियो चाहिँ तपाईँको पतिदेवले हेर्नुहुन्छ अरे नि त, भिडियो बनाएर हालिदेऊ न भनेको भनेपछि रिक्वेस्ट आएको छ, के कसो छ, मोट्यो पुष्ट्यो घट्यो हो,
अहिले राम्री राम्रीहरू हुँदा बनाउन, यहाँ कहाँ भारी बोकेर कहाँबाट आउँदा बनाएको।
ठिकै छ त हौ। अन्त यो हो नि त अर्ग्यानिक लाइफ, दुःख गर्दो रहेछ भनेर।
नो अर्ग्यानिक लाइफहरू
अहिले सिलिन्डर बोकेर कति कमाउँछ अनलाइन।
त्यो सिलिन्डर बोकेर त्यहाँ बजारबाट आएर सिलिन्डर बोकेको कहाँ
अन्त म पनि त राम्रो कहाँ भएर हिँड्छु त, म झन् ट्रिप गरेर लोटालोटाफी गरेर आएर बनाइरहेको हुन्छु होइन। अन्त कहाँ म चाहिँ झत्ते भएर तिमीहरू चाहिँ राम्रो भएको मिल्दैन नि त, बराबरीमा छौँ नि त अहिले हामी। म पनि काम गरेर आएको, तिमी पनि काम गरेर आएको। 11,500 अरे फर्स्ट एक वर्ष गर्दा चाहिँ आउँदैन आयो।
अस्ति पहिले पनि थाहा थियो नि 10,000।
ए हो र,
फर्स्टमा थाहा म 3 वर्ष भयो नि त बोनस लिएको त्यहाँ मान्छे
ए बोनसले चाहिँ मान्छेहरू चाहिँ भोकटोक परेको परेको भइरहेको रहेछ।
हिँड्नु नसक्ने है।
ल मैले पनि आज काम सकेँ साथीहरू, अब गएर चाहिँ डाइट दिनुपर्छ। मेरो त घरमा त्यो नाना नभएर होला अलिक डाइटको प्रब्लम हुन्छ कि, त्यो चाहिँ बिस्कुट बोकेर हिँडेको तयारीमै
भारी काम गरेर बिस्कुट खाएर चाहिँ मैले
होइन। खाना पनि हुन्छ नि, चिसो म त्यो ठ्याक्कै म उयो हुँदैन कि, इस्कुस छ भने चाहिँ ठ्याक्कै मन पर्दैन म। र पनि अब इस्कुसहरू र पनि अब तयारीमै हिँड्छु नि त म, भोक लागिरहेको हुन्छ कि, अन्त भोक पनि मर्छ सब्जीहरू देखेर भातहरू देखेर। अन्त चाहिँ आज थुक्पा भयो भने बनाउँछु बेलुका।
मलाई पनि इस्कुस त मन पर्दैन।
कटहर पाक्यो भने मलाई पनि दिनु है, खाने बेला पाकेर बोलाउँ ल।
ल त।
मिठो लाग्छ मलाई त्यस्तो छ। जो चाहिँ मैले खाना खाइसकेँ। अहिले चाहिँ मलाई चाहिँ यो बिस्कुट दिएर आएको थिएँ नि त, मैले इस्कुस मन पर्दैन तर आज भोकले होला, त्यो भएर चाहिँ मैले इस्कुस पनि खाइदिएँ चिसो चिसो भए पनि। यो चाहिँ अब थुक्पा बनाऊँ भनेको थियो, अल्छी लाग्यो अगाडि हाल्यो हो, अघि भोक लागेर होला मलाई के के बनाएर खानु मन लाग्यो नि त, यो बनाऊँ भनेको थिएँ। अब कुनै दिन बनाउँछु यसलाई म चाउमिन या थुक्पा बनाएर चाहिँ म त्यसको पनि भिडियो ल्याउँछु नि।